नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। धनगढीमा गाडीको ठक्करबाट मोटरसाइकल पछाडि सवार यात्रुको मृत्यु। पोखरा दुबई हवाई उडानलाई दिगो बनाउन व्यवसायी र फ्लाइ दुबईबीच छलफल। प्रतिनिधि सभा बैठक बस्दै 4 मन्त्रीले विभिन्न विधेयक र प्रस्ताव पेश गर्ने। छाडा पशु चौपाया छाड्नेलाई कारबाही गर्दै उपमहानगरपालिका। किसानलाई 50% अनुदानमा फलफुलका बिरुवा दिँदै भैरवा भन्सारमा 4 जना नियन्त्रणमा, कारण यस्तो छ। जापानमा 10 महिनामा 72 नेपालीको मृत्यु। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। कोइलालीमा 13 वर्षीय बालक सम्पर्कविहीन खोजीमा प्रहरी जीवी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। र निर्माण कन्ट्रीका विषयमा गृहमन्त्रीको चासो, अतिक्रमित संरचना हट्याउन निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पटक पटक ताकेता गर्दा पनि काम नगरेपछि सडक डिभिजन कार्यालय सुर्खेतले ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। सडक डिभिजन सुर्खेतले सम्झौता अनुसार निर्माण सम्पन्न नगर्ने 4 निर्माण व्यवसायीहरूको ठेक्का सम्झौता अन्त्य गरेको हो। लिखित तथा मौखिक रूपमा बारम्बार ताकेता निर्देशन र म्याद थप गर्दा पनि तोकिएको अवधिभित्र काम सम्पन्न नभएपछि सार्वजनिक खरिद ऐन 2063 तथा ठेक्का सम्झौताको शर्त अनुसार सम्झौता अन्त्य गरिएको डिभिजनका सूचना अधिकारी रूपेश केसीले जानकारी दिएका छन्। डिभिजनले सार्वजनिक सूचना मार्फत सुर्खेतमा सञ्चालित 4वटा सडक तथा पुल निर्माण आयोजनाको ठेक्का रद्द गरिएको जानकारी दिएको हो। सूचना अनुसार निर्माण व्यवसायीहरूले सम्झौता अनुसारको दायित्व पुरा नगरेको र काम सम्पन्न गर्न आग्रह गर्दा पनि अपेक्षित प्रगति नभएकाले कानुनी व्यवस्था बमोजिम सम्झौता अन्त्य गरिएको हो। सम्झौता अन्त्य गरिएका आयोजनाहरूमध्ये सहारे स्वास्थ्य चौकी, बेतेनी सडक खण्ड, गोचे खोलामाथि प्री स्टेट RCC motorable पुल निर्माणको जिम्मा MS adventure JB बाँकेले पाएको थियो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अतिक्रमण हटाउन निर्देशन दिएका छन्। स्वास्थ्य मन्त्री तथा निशा मेहतासँगै अस्पताल पुगेका गृहमन्त्री गुरुङले करिब 2 घण्टाको छलफल गरेका थिए। छलफलपछि प्रतिष्ठानको अतिक्रमण रहेको संरचना हट्याउन निर्देशन दिएका हुन्। प्रतिष्ठान वरिष्ठ परिसरमा रहेको 10वटा आलिशान भवन निर्माण कन्ट्री क्लबले 50 वर्षका लागि ठेक्का लिएको थियो। अस्पताल परिसरमा रहेको गल्फ क्लब पनि सोही कम्पनीले 20 वर्षका लागि ठेक्का लिएको थियो। तर कोरोना महामारीपछि क्लब बन्द गरेर सञ्चालन सरसीराम भण्डारी सम्पर्क बाहिर छन्। निवारणले छाडेपछि गल्फ क्लबको व्यवस्थापन भने धरान गल्फ क्लबले गरिरहेको छ। ब्रिटिसका लागि निर्माण गरिएको 10वटा भवन र गल्फ क्लब प्रतिष्ठानभन्दा पुरानो हो। कुनै समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउँ धरान बचाउँ अभियान सञ्चालन गरेका गुरुङले अस्पतालको जग्गा अतिक्रमण भएको विषयमा चासो राखेपछि निर्माण कन्ट्रीको विषय बाहिर आएको थियो। लगत्तै उनले सम्झौता तोडेर अघि बढ्न निर्देशन दिए। उनको निर्देशनपछि सुरक्षा निकाय र प्रतिष्ठान व्यवस्थापन समितिले निर्माण कन्ट्रीले ठेक्का लिएको क्षेत्र निरीक्षण गरेको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार गृहमन्त्रीको चासोपछि सुरक्षा निकायसहितको टोलीले निरीक्षण गरेको हो। बन्द अवस्थामा रहेको कन्ट्रीको बक्यौता रहेको बताउँदै उनले कानुनी कारबाहीका विषयमा थप छलफल गरी निर्णयमा पुगिने बताएका छन्। मन्त्रीज्यू आएपछि अस्पतालको सेवा प्रवाह र समग्र विषयमा छलफल भयो, उनले भने। उहाँको निर्देशनपछि अतिक्रमित संरचना हटाउने विषयमा अस्पताल प्रशासनसँग छलफल भयो। धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईले निर्माण कन्ट्री छाडेपछि गल्फ क्लब धरान गल्फ क्लबले रेखदेख गरिरहेको बताएका छन्। उनका अनुसार क्लब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान भन्दा पुरानो हो। ब्रिटिसका लागि बनाइएको 10वटा घर गल्फ कोर्स निर्माण कन्ट्री क्लबले लिजमा लिएको थियो। उसले छाडेपछि धरान गल्फ क्लबले मेन्टेनेन्स गरेर गेम खेलिरहेका छौँ, उनले भने। त्यस्तै दर्शकबिन, धनगढीमा भारतीय नम्बर प्लेटको गाडीको ठक्करबाट मोटरसाइकल पछाडि सवार यात्रुको मृत्यु भएको छ। आइतबार राति कैलालीको धनगढी उपमहानगरपालिका 3 स्थित बोराडाडी चोकमा UP 35 XX 0100 नम्बरको भारतीय गाडीले से 4 प 952 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार बैतडीको सिगास गाउँपालिका 4 का 48 वर्षीय पदमचन्द गम्भीर घाइते भएका थिए। उनलाई तत्काल उपचारको लागि माया मेट्रो अस्पताल पुर्याइए पनि उपचारकै क्रममा राति करिब 10:45 बजे मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। मोटरसाइकल चालक गौतम एन भने दुर्घटनाबाट सकुशल रहेका छन्। दुर्घटनापछि ठक्कर दिने भारतीय नम्बर प्लेटको गाडी र चालक घटनास्थलबाट फरार भएका छन्। फरार गाडी र चालकहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय रूपन्देही र सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढ मुख्यालय रूपन्देहीको संयुक्त टोलीले भैरवा भन्सार क्षेत्रमा सञ्चालन गरेको डग स्प्रिङसहितको स्विप अपरेसनका क्रममा 4 जनालाई नियन्त्रणमा लिएको छ। रूपन्देही जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक कृष्ण कुमार चन्दले भैरवा भन्सार कार्यालयको यात्रु शाखामा यात्रुलाई आवश्यक हैरानी दिइरहेका व्यक्तिलाई आइतबार नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको बताएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार नियन्त्रणमा पर्नेमा भारत उत्तर प्रदेशको महाराजगञ्जका 21 वर्षीय राजराम रहेका छन्। उनको साथबाट भारु 4850 नेपाली रु 400 तथा एक थान मोबाइल बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, आगामी सेप्टेम्बर 23 देखि सुरु हुन लागेको पोखरा दुबई फ्लाइट उडान सेवालाई दिगो र नियमित बनाउने विषयमा फ्लाइट दुबईका प्रतिनिधि र पोखराका पर्यटक व्यवसायीबीच छलफल भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घ र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराका पदाधिकारीहरूको भेटमा फ्लाइट दुबईका नेपाल स्थित महाप्रबन्धक नवराज शाहीले पोखरा उडानलाई दिगो बनाउने गरी काम सुरु भएको बताएका छन्। पोखरा दुबई उडानलाई स्थायित्व दिन स्थानीयवासी र सरकारवालाको सहयोग महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। यो उडानले गण्डकी प्रदेश र आसपासका नागरिकलाई सोझै लन्डन, न्युयोर्क, टोकियो जस्ता विश्वका 250 भन्दा बढी गन्तव्यमा पुग्ने अवसर मिल्ने महाप्रबन्धक शाहीले स्पष्ट पारेका छन्। सो अवसरमा पोखरा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष गोकर्ण कार्कीले पोखराबाट हुने अन्तर्राष्ट्रिय उडानलाई दिगो बनाउन निजी क्षेत्रले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। फ्लाइ दुबईको भगिनी संस्था फ्लाइ इमिरेट्सका महाप्रबन्धक रमेश लामिछानेले उडानलाई दीर्घकालीन बनाउन सम्पूर्ण तयारी भइरहेको जानकारी दिएका छन्। पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष पोमनारायण श्रेष्ठले फ्लाइ दुबईको यो उडानलाई नियमित बनाउन सम्बन्ध सबै पक्षको सहयोग आवश्यक रहेको औँल्याएका छन्।
रेवान पोखरा र फ्लाइट दुबईका पदाधिकारी बीच पर्यटन, प्रवर्धन व्यवसायसहित सहकार्य तथा आपसी हितका विविध विषयमा छलफल भएको छ। बैठकमा पर्यटन क्षेत्रको दिगो विकास, अन्तर्राष्ट्रिय पर्यटक आगमन वृद्धि तथा निजी क्षेत्रहरूबीचको सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा जोड दिएको छ। त्यस्तै दर्शकबिन, जापानमा 10 महिना यता 72 जना नेपालीको मृत्यु भएको छ। त्यसमध्ये 28 विद्यार्थीले आत्महत्या गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार गत साउनदेखि असार तेस्रो सातासम्म 72 नेपालीको ज्यान गएको हो। बिरामी भएर मृत्यु हुनेहरूको सङ्ख्या न्यून छ। कतिपय मृत्युको कागजातका कारण खुलाइएको छ त कागजातमा कारण खुलाइएको छ तर धेरैजसोमा पत्ता नलागेको कारण नखुलेको लेखिएका छन्। जापानका लागि कार्यरत राजदूत हरिकान्त पौडेलले पछिल्लो समयमा मृत्युका घटना बढेपछि शव व्यवस्थापन निकै जटिल बनेको बताएका छन्। कतिपय परिवारका सदस्यले यहाँ नै अन्तिम संस्कार गर्ने गरेका छन्। कतिपय केसमा अन्तिम संस्कार भइसके पनि पछि आफन्तले दूतावासलाई जानकारी पनि दिने गरेका छैनन्। उनले भने, जापानबाट नेपालमा शव ल्याउनका लागि झन्डै 12 लाख रुपियाँ लाग्छ। शैक्षिक संस्थाहरूले विद्यार्थी भिसामा गएका विद्यार्थीको शव नेपाल पठाउन लाग्ने खर्च समेत बेहोर्ने गरेका छैनन्। त्यस्ता शैक्षिक संस्थाहरू दूतावासको सम्पर्कमा आउने गरेका छैनन्। पछिल्लो समय भाषा पढ्न भन्दै विद्यार्थी भिसामा जापानमा काम गर्न जानेहरूको सङ्ख्या बढी छ। यसरी विद्यार्थी भिसामा जानेलाई वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिनुपर्ने व्यवस्था छैन। त्यस्तै दर्शकबिन, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशनको 31औं बैठक सोमबार बस्दैछ। संसद सचिवालयले बिहान 11 बजे बस्ने उक्त बैठकको सम्भावित दैनिक कार्यसूची सार्वजनिक गरेको हो। सचिवालयका महासचिव पञ्चप्रसाद पाण्डेले सार्वजनिक गरेको कार्यसूचीमा बैठक भने केही ढिला हुने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा हत्यारालाई छिटै नै सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। हाम्रो टिमले भित्रभित्रै काम गरिरहेको छ र सत्य प्रमाण भेटियो भने हत्यारा सार्वजनिक गर्ने जानकारी दिनुभएको हो। विपक्षी दलहरूले चौतर्फी दबाब दिएपछि गृहमन्त्री सुदन गुरुङले आज पत्रकार सम्मेलनमा यस्तो जानकारी दिनुभएको हो। बाँकी अपडेट अर्को भिडियोमा।